अब सबै नेताले के के गरे हेरौँ, अब हाम्रो बाहुले के त गर्छ नि, नामै त बाहुबली बालाङ।
बालाङ।
ऋण हरेक वर्ष थपिँदैछ। बालेन जस्तो एउटा युवाले यदि चुनाव जितेको खण्डमा काठमाडौँमा राजनीतिप्रति वितृष्णा भएर राजनीति भनेकै नाक खुम्चाउने वर्गहरू, युथहरू छ नि।
एकचोटि हेरौँ भने हेर्नै पाएन। म त जहिले पनि उहाँको उसमा हेरिरहेको छु कि नेटमा हेरिरहेको छु। आज रेल उता गएँ, हेर्नै पाएन यतिखेर हाम्रो बाहुबलीलाई।
एकछिन। भोट दिने?
म बालङलाई दिन्छु, बाहुबली हाम्रो, हाम्रो बाहुबली हो।
हाम्रो बाहुबली होइन?
मेरो छोराको एकदम मनपर्ने। यसपालि नयाँ युवालाई दिनुपर्छ, के गर्छ कि कति बुढाबुढीहरूलाई दिने
पुरानाले गर्न सकेनन् काठमाडौँ
सकेन, अब नयाँले के गर्छ कि दिनुपर्छ।
होइन? जे होस् तपाईँको गाउँठाउँमा पनि अलिकति माहौल बालेनमय छ होइन?
हजुर, सबैको त्यही हो, चाहना त्यही हो हाम्रो।
के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब जित्नुहुन्छ, राम्रो हुन्छ, राम्रो गर्नुहुन्छ।
ए हस्, धन्यवाद हजुरलाई।
Thank you. एकचोटि हेरौँ भने हेर्नै पाएन। म त जहिले पनि उहाँको उसमा हेरिरहेको छु कि नेटमा हेरिरहेको छु। आज रेल उता गएँ, हेर्नै पाएन यतिखेर हाम्रो बाहुबलीलाई। मेरो छोराको एकदम बेस्ट एकदम। हाम्रो यत्रो घरमा छ सबैले अहिले टोल जहाँ पनि बालङलाई दिनुपर्छ, बालङलाई दिनुपर्छ। हाम्रो नयाँ युवालाई अब भनौँ न होइन, उहाँलाई दिनुपर्छ। अब सबै नेताले के के गरे हेरौँ, अब हाम्रो बाहुले के त गर्छ नि, नामै त बाहुबली बालाङ।
बालाङ।
यतिखेर भेट्नै पाएन बिचरा। ल ठिक छ, उहाँलाई नै हो हाम्रोबाट, हाम्रो समर्थक त उहाँ नै हो।
म त्यो पार्टीको सपोर्टमा भइनँ होइन। मान्छेमा परिवर्तन आवश्यक छ, किनभने देशमा विभिन्न कालखण्डमा भएका आन्दोलनहरूले विभिन्न खाले परिवर्तनहरू लिएर आयो, विभिन्न व्यवस्थाहरू परिवर्तन गर्यो। देश जहाँको त्यहीँ नै छ। ऋण हाम्रो टाउकोमा ऋण हरेक वर्ष थपिँदैछ। बालेन जस्तो एउटा युवाले यदि चुनाव जितेको खण्डमा काठमाडौँमा राजनीतिप्रति वितृष्णा भएर राजनीति भनेकै नाक खुम्चाउने वर्गहरू, युथहरू छ नि, त्यो युथलाई पनि आगामी दिनमा राजनीति गर्ने यो पपुलारिटी, यो फेम, यो नेमले अबको दिनमा चाहिँ राजनीति गर्दा हुने रहेछ है भन्ने खालको एउटा मार्गनिर्देशनको काम गर्छ भन्ने पनि बुझेको छु मैले बालेनको यो जितले।
अब बालेनजीले समयको जस्तो कुरा गर्दाखेरि दिएको समयमा बालेनजी आइपुग्नु भएको छैन होइन, यही हिसाबले भोलि चाहिँ जाला कि नजाला?
यस्तो छ, अहिले चुनावको बेलामा चाहिँ हामीले किन त्यो समयको कुरा गर्नु भएन भने बालेनजीलाई भेट्नलाई बिहान 5:30 बजीबाट मान्छेहरू चाहिँ आउँदो रहेछ। जस्तो म पनि 7 बजे मैले भेट्ने कुरा गर्दाखेरि मैले पनि आधी घन्टा कुरेँ। अहिले आउँदा आउँदै फोन आउँछ, आउँदा आउँदै बाटो जाम छ, आउँदा आउँदै मान्छे आउँछन्। यसरी क्यामेरा अघितिर आएपछि दुई शब्द बोल्नै पर्यो, इग्नोर गर्न मिलेन। अब 10-15 मिनट अहिलेलाई चाहिँ कन्सिडर गरौँ, भोलि पर्सि मेयर भएर पदमा आइसकेपछि फेरि सडकमा बसेर फेरि हामी भएन भने फेरि विरोध गरौँला, विरोध गरौँला।
हामी नै भएर विरोध गर्छौँ।
त्यही त।
Thank you so much.
काठमाडौँ हो भनेदेखि चाहिँ होइन भोट हाल्नु होइन, काठमाडौँ होइन भनेदेखि भोट हाल्न लगाउनु होला। त्यही हो होइन ब्रदर? काठमाडौँ हो भनेदेखि भोट हाल्ने, होइन भनेदेखि भोट हाल्न लगाउने।
त्यही काटमलाई के भन्नुहुन्छ?